mytrip2nepal.com. Book your flight tickets online.
नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। आज हामी तपाईलाई उही पुरानै घटना तर त्यसको खास कुरा र अनुसन्धान हुन नसकेको प्रसङ्ग कोट्याउनेछौँ। घटना केही वर्ष अघिकै हुन्, तर ती घटनाको वर्षौं बितिसक्दा पनि कुनै खास अनुसन्धानको परिणाम आउन सकेको छैन। आखिर नेपालमा भएका केही घटनाको सफल अनुसन्धान किन हुन सक्दैन र त्यो अनुसन्धानको परिणाम किन नागरिकले थाहा पाउन सक्दैनन्? राजधानीमै भएका केही मुख्य आपराधिक घटना र हत्या श्रृङ्खलाका खास अनुसन्धानका तथ्य पनि कसैले थाहा पाउन सकेको छैन। पक्राउको त परेको कुरा, ती घटनामा संलग्नहरू को को थिए त्यसको पहिचान हुन नसकेका घटनाहरू पनि थुप्रै छन् यो राजधानी र नेपालमा पनि। हामी आज तिनै केही पुराना घटना देखाउँछौँ जसको सफल अनुसन्धान गर्न नसकेको प्रहरीले आजसम्म कोहीलाई पनि पक्राउ पनि गर्न सकिरहेको छैन। आखिर प्रहरीको त्यो अनुसन्धानले पत्ता लगाउन नसकेको खास घटना के के छन्? सुरुवातमा हेरौँ ती अपराधी पक्राउ गर्न नसकेका मुख्य घटनाहरू।
मिति 2066 साल माघ 24 गते, स्थान काठमाडौँको लाजिमपाट। घटना संचार उद्यमी जमिम शाहमाथि गोली प्रहार। त्यही दिन राष्ट्रपति भवन शीतल निवासमा उपराष्ट्रपतिको शपथ ग्रहण कार्यक्रम थियो। त्यसैलाई ख्याल गरेर लाजिमपाट क्षेत्रमा सुरक्षा व्यवस्था निकै कडा बनाइएको थियो। दिउँसो करिब 3 बजे संचार उद्यमी जमिम शाह पनि लाजिमपाटको बाटो हुँदै घरतिर गइरहेका थिए। ना 1 6 2151 नम्बरको कारमा जमिम फ्रान्सेली दूतावास नजिकै जाममा फसे। त्यही मोटरसाइकलमा उनको पिछा गरिरहेका एकजनाले उनीमाथि गोली प्रहार गरे। मोटरसाइकलमा सवारहरू त्यहाँबाट सहजै फरार भए। घाइतेलाई तत्काल नजिकैको टिचिङ अस्पतालमा लगियो, तर 3 गोली लागेका शाहको अस्पतालमै मृत्यु भयो। घटना लगत्तै पूर्व न्यायाधीश गोविन्द पराजुलीको नेतृत्वमा जाँचबुझ आयोग बन्यो। अनुसन्धानले नेपाल प्रहरीका केही व्यक्तिको सहयोगमा भारतीय अपराधीहरूले जमिमको हत्या गरेको खुलासा भयो। घटनामा सहयोगीको भूमिका खेलेका केही नेपालीहरू पक्राउ परे, तर खास अपराधी पक्राउ गर्न नेपाल प्रहरी र नेपाल सरकार अहिलेसम्म असफल नै छन्। मिति 2068 साल असोज 9 गते, स्थान काठमाडौँको घण्टाघर। घटना इस्लामिक संघ नेपालका महासचिव फैजान अहमदमाथि गोली प्रहार। यो घटना उपत्यकाको सुरक्षा जिम्मेवारी सम्हालेको महानगरीय प्रहरी आयुक्तको कार्यालयको गेट अगाडि भएको थियो, तर अपराधी प्रहरीलाई चुनौती दिँदै सहजै फरार भए। घटना लगत्तै अनुसन्धानको जिम्मेवारी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पायो। सीआईबीले करिब 7 महिना लगाएर गरेको अनुसन्धानको प्रतिवेदनमा पनि भारतीय अपराधीको संलग्नता रहेको खुल्यो। ब्युरोले सार्वजनिक गरेको प्रतिवेदनमा भारतीय कुख्यात अपराधी बब्बु भन्ने दीपक त्रिलोक सिंहको मुख्य योजनामा फैजानको हत्या भएको तथ्य खुलेको थियो। हत्या गर्ने जिम्मेवारी लिएर नेपाल आएका भारतीय अपराधी आदित्य पल 2067 साल चैतमा नेपाल आई कलंकीमा डेरा लिएर बसेर फैजान हत्याको योजना बनाइरहेका थिए। त्यसको 7 महिनापछि असोज 9 गते उनीहरूले फैजान माथिको आक्रमणको मिति तय गरे। प्रहरीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालमा बसेर हत्याको योजना बनाउने आदित्यलाई अर्का अभियुक्त फहद आलमले साथ दिएका थिए। तिनै दुईजनाले फैजानमाथि गोली चलाएको प्रतिवेदन सीआईबीले सार्वजनिक गरेको थियो। फैजान हत्याका मुख्य अभियुक्तहरू। अभियुक्त नम्बर 1, नाम आदित्य पल, उपनाम सुभाष योगेश, उमेर अन्दाजी 30-32 वर्ष।
ठेगाना लखनऊ, उत्तर प्रदेश, भारत। घटनामा संलग्नता नेपालमा बसेर हत्याको योजना बनाउने। अभियुक्त नम्बर 2, नाम फहद आलम, उमेर अन्दाजी 27-28 वर्ष, ठेगाना आजमगढ, उत्तर प्रदेश, भारत। यिनी पनि भारतका कुख्यात अपराधी हुन्। घटनामा यिनले फैजानमाथि गोली प्रहार गरेका थिए। अभियुक्त नम्बर 3, नाम बब्बु भन्ने दीपक त्रिलोक सिंह, उमेर अन्दाजी 50-52 वर्ष, ठेगाना बडेनी ग्राम पञ्चायत, उत्तर प्रदेश। भारतमा बसेर घटनाको मुख्य योजना बनाउने काम यिनैले गरेका थिए। प्रहरीले अनुसन्धान गरेर प्रतिवेदन सार्वजनिक मात्रै गर्यो, खास अपराधी पक्राउ गर्न सकेन। महानगरीय प्रहरीको मुख्यालय नजिकै भएको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एकजना ट्याक्सी चालक धनबहादुर थापालाई पक्राउ गरेर सार्वजनिक गर्यो। मिति 2069 साल जेठ 18 गते, स्थान ललितपुरको युएन पार्क। घटना न्यायाधीश रणबहादुर बममाथि गोली प्रहार। बिहान करिब 11 बजे सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बम आफ्ना अङ्गरक्षक साथी रामगिरी सहित बंगलामुखीको दर्शन गरेर बा 8 6 9853 नम्बरको कारमा फर्कदै थिए। सुरक्षा सहित फर्किएका बमको गाडीलाई युएन पार्कमा एउटा मोटरसाइकलले बाटो छेक्छ। त्यही मोटरसाइकलमा सवार दुईजनाले बममाथि गोली प्रहार गरेका थिए। 4 गोली लागेका बमको नर्विक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। नेपालमा बहालवाला न्यायाधीशको हत्या भएको यो पहिलो घटना थियो। घटनाको अनुसन्धान गर्न महानगरीय प्रहरीको आयुक्त समेत रहेका कुबेर सिंह राणाको नेतृत्वमा अनुसन्धान टोली गठन भयो। सुरुमा अनुसन्धानमा निकै सक्रिय भएको प्रहरीले के पत्ता लगायो अत्तो पत्तो लागेन। घटनाको अनुसन्धान गर्ने नेतृत्व लिएका तत्कालीन एआईजी राणा नेपाल प्रहरीको प्रमुख भएर पनि अवकाश पाउने तयारीमा छन्, तर अपराधी पक्राउ गर्न सकेका छैनन्। घटना कसले घटाएको थियो भन्ने सम्म बाहिर आउन सकेको छैन। यो तीनवटा घटना राजधानीमा भएका त्यस्ता प्रतिनिधि घटनाहरू हुन् जसमा संलग्नलाई प्रहरीले पक्राउ गर्न सकेको छैन।
हो, सांगठनिक अपराध गर्नेहरूले हत्या तथा अन्य कुनै जघन्य अपराधको योजना वर्षौंदेखि बनाइरहेको हुन्छ, तर नेपालको गुप्तचर निकाय वा सूचना पाउने निकायहरू यति कमजोर छ, उसले त्यस्ता हत्याकाण्डको कुनै सूचनै पाउँदैन। त्यसैले त यहाँ अनाहकमा थुप्रै व्यक्तिले ज्यान गुमाएका छन्। विशेष गरेर भारतीय अपराधीहरूले नेपालमा मान्छे मार्ने एउटा श्रृङ्खला नै चलाइसकेका छन्। त्यसैको शिकार बने जमीम शाह, फैजन अहमद तथा न्यायाधीश रणबहादुर बम पनि। तर यहाँ रणबहादुर बमको कुनै त्यस्तो तथ्य बाहिर आएको छैन जहाँ हत्या कसले गराएको थियो खुल्न सकोस्। हो, यहाँ यस्तै मुख्य थुप्रै घटनाका अपराधी तथा अभियुक्तहरू पक्राउ गर्न सकेको छैन, जसले नेपाल प्रहरी र अनुसन्धान गर्ने निकायको क्षमतामाथि प्रश्न चिन्ह उठाइरहेको छ। आखिर खास आपराधिक घटनाको अनुसन्धान किन हुन सक्दैन बेला बेलामा र नेपाल प्रहरी तथा अनुसन्धान गर्ने निकाय किन चुकिरहन्छ, त्यो देखाउँछौँ ब्रेकपछि। समाजमा अपराध हुनु स्वाभाविक वा आश्चर्यजनक नमान्न सक्छ जो कोहीले, किनकि सामाजिक संरचनामा आपराधिक मानसिकता भएका व्यक्तिहरू थुप्रै बस्न सक्छन्। घटना हुनु पनि स्वाभाविक हुन्छ सहरमा, किनकि हरेक व्यक्तिको मन उस्तै हुन सक्दैन। त्यसैले त यहाँ सांगठनिक अपराध गर्नेहरू चलमलाउँछन् र अनाहकमा जो कसैको ज्यान लिन सक्छन्। तर घटना हुनु स्वाभाविक भन्दैमा त्यसको सफल अनुसन्धान गर्न नसक्नु चाहिँ सबैभन्दा ठुलो कमजोरी हो। यहाँ भएको पनि त्यस्तै छ। राजधानीमा भएका विभिन्न आपराधिक घटना तथा हत्याकाण्डको सफल अनुसन्धान गर्न नसकेरै नेपाल प्रहरीको क्षमतामाथि पटक पटक प्रश्न चिन्ह खडा हुँदै आएको छ। त्यसो त प्रहरीले गरेका केही सफल अनुसन्धानले स्याबासी पनि पाएको छ, तर केही घटनाको अनुसन्धान गर्न नसक्नुको कारण चाहिँ के हो त? नेपालमा अपराध महाशाखा तथा केन्द्रीय अनुसन्धान ब्युरो अथवा सीआईबी अनुसन्धानमा सक्रिय खास निकायहरू हुन्। तिनै निकायले सफलतापूर्वक अनुसन्धान गर्न नसकेका केही घटनाहरू हाम्रै अगाडि प्रशस्तै छन्। त्यसैले हामी यही सोध्छौं कि सुरक्षा निकायका अधिकारीहरूसँग तपाईहरू केही घटना तथा मुख्य अझ भनौं चर्चित घटनाको सफल अनुसन्धान गर्न किन चुकिरहनुहुन्छ पटक पटक?
यो काठमाडौँको हनुमान ढोका स्थित अपराध महाशाखा। यो भवनमा जिल्ला प्रहरी कार्यालय काठमाडौँ पनि भएकाले यहाँ अपराध महाशाखा छ भन्ने जानकारी कतिलाई नहुन सक्छ। उपत्यकाको अपराध नियन्त्रण गर्न अनुसन्धान प्रभावकारी बनाउने केरकार नामबाट यसको स्थापना भएको थियो। तर पछि उपत्यका अनुसन्धान समूह र उपत्यका अपराध अनुसन्धान शाखा हुँदै 2063 साल मंसिरमा अपराध महाशाखाको रूपमा स्थापित भयो। विशेष गरी उपत्यकामा हुने आपराधिक घटना अनुसन्धान गर्ने जिम्मेवारी अपराध महाशाखाको नेतृत्व एसएसपीले गरेको छ। करिब 141 जना प्रहरीको दरबन्दी भए पनि अहिले यहाँ झण्डै 155 जनाले काम गरिरहेका छन्।
अपराध महाशाखाको यसको मिसन है, यसको चाहिँ के त भन्दाखेरि कसरी यसलाई हामीले व्याख्या गरेका छौँ भन्दाखेरि राजधानी सहर काठमाडौँ उपत्यकालाई अपराध र अपराधीको खतरा थ्रेटबाट सुरक्षित राख्न, राज्यको फौजदारी कानुनलाई प्रभावकारी कार्यान्वयनमा मद्दत पुर्याउन, अपराधको सक्षम अनुसन्धान र प्रभावकारी अन्वेषण हाम्रो मिसन हो।
5 जना डीएसपी रहेको महाशाखामा ती डीएसपीहरूलाई फरक फरक अपराधको अनुसन्धान गर्ने जिम्मेवारी दिएको छ। सादा पोसाकमा परिचालन हुने महाशाखा प्रहरीको उपत्यकामा विभिन्न प्रहरी इकाइमा पनि शाखा कार्यालयहरू रहेका छन्। अपराध अनुसन्धानमा पोख्त प्रहरीहरू रहने महाशाखाले थुप्रै आपराधिक घटनाको सफल अनुसन्धान गरिसकेको छ। तर यही महाशाखा केही घटनाको सफल अनुसन्धान गर्न भने चुकेको छ। पछिल्ला वर्षमा ख्याति श्रेष्ठ हत्याकाण्ड होस् या ललितपुरकी रोजी महर्जन हत्याकाण्डको नै किन नहोस्, सफल अनुसन्धान गरिसकेको छ यो महाशाखाले। त्यसो त व्यवसायी पवन संघाई अपहरणको पनि सफल अनुसन्धान गरेको महाशाखाले पूर्व मन्त्री श्याम सुन्दर गुप्तालाई पनि जेल हाल्यो। पछिल्लो समय पनि थुप्रै आपराधिक घटनाको सफल अनुसन्धान गरिसकेको महाशाखाले उपत्यकामा रहेका केही घटनाको सवालमा भने अनुसन्धान कहाँ पुर्याएको छ, बाहिर आएको छैन। रानीबारी हत्याकाण्ड, जमीम शाह हत्याकाण्ड, फैजान अहमद हत्याकाण्डमा संलग्नलाई होस् या न्यायाधीश रणबहादुर बम हत्याकाण्डमा संलग्नलाई नै किन नहोस्, कसैलाई पक्राउ गर्न सकेको छैन।
बबरमलको बमकाण्ड भनौँ न, त्यति ठुलो घटना होइन जसले एउटा राष्ट्रभरि नै एक किसिमको सनसनी ल्याएको थियो, सफलतम अनुसन्धान भएको थियो। या भनौँ बौद्धको हत्याकाण्ड भन्नुहोस् या भक्तपुरकै त्यो हत्याकाण्डहरू भन्नुहोस्, महाशाखाले सफलतापूर्वक अनुसन्धान छोटो समयमा भनौँ न अनुसन्धान गरेको छ। र कुनै कुनै छन् घटनाहरू जुन लामो समयसम्म पनि अनुसन्धान हुन नसकेका। त्यसको लागि बेसिकल्ली किन अहिलेसम्म ऊ अनुसन्धान हुन सकेन भनेर भन्दाखेरि बेसिकल्ली ऊ खबरकै कमीले हो है। या भनौँ कहिलेकाहीँ अनुसन्धान हाम्रो अनुसन्धान हुन्छ तर मान्छे यहाँ हुँदैन, मान्छे भनौँ हाम्रो भौगोलिक सीमाभन्दा बाहिर हुनसक्छ, निकै टाढा हुनसक्छ। त्यस्तो अवस्थामा ती व्यक्तिहरूलाई यहाँ ल्याएर सबैको अगाडि प्रस्तुत गर्न, सार्वजनिक गर्न हामीलाई कठिन भएको हुनसक्छ।
केही सांगठनिक अपराधीको कारण राजधानी लगायतका स्थानहरू निकै असुरक्षित बन्दै गएका छन्। केही डन भनिएकाहरूको आतंकले प्रहरीलाई निकै चुनौती थपिदिएको छ। 3 वर्ष अगाडि केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबी को स्थापना भयो, जुन योजना ल्याउने डीआईजी राजेन्द्र सिंह भण्डारी त्यसको पहिलो प्रमुख भए। यही सीआईबी को स्थापनापछि नेपालमा ठूला प्रकृतिका आपराधिक घटनाहरूको विस्तृत अनुसन्धान हुन थाल्यो।
डीआईजीको नेतृत्वमा रहेको सीआईबीमा पनि फरक फरक आपराधिक घटनाको अनुसन्धान गर्न डीएसपीको नेतृत्वमा 5वटा पिलरहरू छन्। सीआईबी र अपराध महाशाखा नेपाल प्रहरीको अपराधको अनुसन्धान गर्ने खास निकायहरू हुन्। यी दुवै ठाउँमा अपराध अनुसन्धानमा पोख्त प्रहरी कर्मचारीहरू खटाइएको छ। तर नेपालका केही आपराधिक घटनाहरूको सफल अनुसन्धान नहुनु र अपराधी पक्राउ नपर्नुले यस्ता अनुसन्धान गर्ने निकाय कमजोर भएको देखिएको छ। तर कुनै आपराधिक घटनाको अनुसन्धान ढिलो हुने भएकाले केही लामो समय लाग्यो भन्दैमा अनुसन्धान असफल भयो भन्न नमिल्ने अपराध महाशाखाका प्रमुख एसएसपी विजयलाल कायस्थको भनाइ छ।
कहिलेकाहीँ समय लाग्न सक्छ है, त्यो समय लागेकोलाई चाहिँ अनुसन्धान नभएको, असफल भएको भनेर चाहिँ भन्न मिल्दैन। अब अहिलेको हकमा हेर्ने हो भने, अहिलेको यो वर्तमान समयको परिप्रेक्ष्यमा हामीले हेर्ने हो भने अपराध गर्ने मान्छेहरूले धेरै नै वैज्ञानिक टेक्नोलोजिकल सपोर्टहरू लिएर अपराध गरे हुन्छ। जुन कुराको एनालिसिस गर्नलाई हामीलाई पनि त्योभन्दा अझ सोफिस्टिकेटेड टेक्नोलोजिकल सपोर्टहरू चाहिन्छ। हामीसँग कहिलेकाहीँ त्यो नभएको अवस्था हुनसक्छ। हामी यो वैज्ञानिक टेक्नोलोजिकल एडभान्समेन्टमा हामी अलिक पछाडि नै छौँ हैन, अन्य मुलुकहरू हेरिकन हामीले ती भनेको समयमा यी सपोर्टहरू नपाउन सक्छौँ। कहिलेकाहीँ अब त्यो पनि एउटा इन्फर्मेसन नै हो भनौँ न, कुनै पनि चिजको, कुनै पनि एभिडेन्सको या कुनै पनि कुराको तपाईँले त्यसको टेक्नोलोजिकल एनालिसिस पाउने भने त्यसबाट पाउने इन्फर्मेसन हो, त्यसबाट एक किसिमको सूचना पाउने हो, तपाईँले त्यो नपाउन सक्छ। कहिलेकाहीँ कुनै व्यक्तिहरूले नै दिन सक्ने इन्फर्मेसनहरू पनि त्यो पनि हामी कहाँ नआइपुग्न सक्छ। कहिलेकाहीँ हामी आफै पनि इन्फर्मेसनहरू लिन चुक्न सक्छौँ। बेसिकली अनुसन्धानमा ढिलाइ हुने कारण त्यही हो, सूचनाको कमी।
अपराध अनुसन्धान गर्न त्यति सहज पनि छैन, तर नेपालमा जुन प्रकारका आपराधिक घटनाहरू भइरहेका छन् त्यसले समग्र सुरक्षा व्यवस्थालाई चुनौती दिइरहेको छ। त्यसो त अपराध अनुसन्धान गर्ने सूचनाले मुख्य भूमिका खेल्ने र ठूला आपराधिक घटनाको अनुसन्धान हुन नसक्नुमा पनि सूचनाको कमी रहेको एसएसपी कायस्थको भनाइरहेको छ। अपराध महाशाखा र सीआईबी जस्ता अनुसन्धानको लागि स्थापना गरिएको सुरक्षा निकायमा प्रविधिको अभाव पनि उत्तिकै छ। नेपाल प्रहरीको बजेटमा चल्ने यी निकायहरूको लागि कुनै घटनाको सूचना संकलनको आवश्यक प्रविधिको अभाव पूर्ति गर्न नेपाल सरकारले सकेको छैन। अपराधीहरूले नयाँ प्रविधिको प्रयोग गरेर आपराधिक घटना गराइरहँदा नेपाल प्रहरीको अनुसन्धान गर्ने निकायहरू प्रविधिको अभावमा कमजोर भइरहेका छन्। ठूला अपराधको अनुसन्धान गर्ने जनशक्तिको उत्तिकै अभाव छ नेपाल प्रहरीमा। विशेष गरेर अपराधी कुनै अपराध गरेर फरार भइसकेपछि तिनको स्केच बनाउन सक्ने राम्रो जनशक्ति पनि यी अनुसन्धान गर्ने निकायहरूमा छैन। त्यसो त यस्ता महत्वपूर्ण निकायमा काम गर्ने कर्मचारीको लागि आवश्यक तालिमको पनि उत्तिकै कमी भएको बताउँछन् एसएसपी कायस्थ।
यो फिल्डमा हाम्रो विभिन्न ट्रेनिङहरू टाइम टु टाइम भइरहन्छ। पुलिस एकाडेमी छ, त्योदेखि बाहेक हामीलाई नेपाल सरकारले बाहिर पनि ट्रेनिङहरू गर्न पठाइरहन्छ। अहिलेको नयाँ टेक्नोलोजीहरू भित्राउनुको लागि ट्रेनिङहरू गर्न पठाइरहन्छ। हामी हुनसक्छ कि कुनै एउटा पर्टिकुलर फिल्डमा अझ पनि ट्रेनिङको कमीहरू हुनसक्छ है। जस्तै भनौँ न, अब स्केच बनाउनु पर्यो, मान्छे कुनै एउटा अभियुक्तको अपराधीको स्केच बनाउनु पर्यो भने त्यसमा हाम्रो म्यान पावर अत्यन्तै न्यून छ। नेपाल प्रहरीसँग त्यो सम्बन्धी त्यस्तो किसिमको स्किल्ड म्यान पावरको अत्यन्तै न्यून छ र त्यो सम्बन्धी ट्रेनिङ पनि हामी कहाँ चल्दैन। कतिपय उसमा चाहिँ हामीले म्यान पावर तयार गर्न नितान्त जरुरी छ र अत्यन्त हतार नै भइसकेको छ।
नेपालमा विगत केही वर्षमा यस्ता घटनाहरू भएका छन् जुन अपराधीले निकै लामो योजना बनाएर गराएका छन्। त्यसमा भारतका अपराधीहरूले नेपालमा आएर गराएका प्रायजसो घटनाको अनुसन्धान गर्न नेपाल प्रहरी चुकिरहेको छ। त्यस्ता घटनामा संलग्न अपराधीलाई पक्राउ गर्न केही हदसम्म नेपाल प्रहरीको व्यक्तिगत सम्बन्धले काम गरिरहेको भए पनि अधिकांश घटनाका आरोपीहरूलाई पक्राउ गर्न भने सकिरहेको छैन।
हामी भनौँ न यहीँ छिमेकी मुलुकहरूमा पऱ्यो भने त्यो देशमा हाम्रो भनौँ न मित्र राष्ट्र भारतमै कुरा गर्ने हो भने कतिपय अवस्थामा हाम्रो व्यक्तिगत चिनाजानीको आधारमा पनि काम हुन्छ, या भनौँ भारतमा हाम्रो जुन राजदूतावास छ त्यो दूतावासमा हाम्रो पुलिस अफिसर पनि बस्नुहुन्छ, उहाँसँग पनि हामी कम्युनिकेट गर्छौँ। त्यहाँ उहाँले चाहिँ त्यहाँका अन्य काउन्टर पार्ट्सहरूसँग समन्वय गरेर इन्फर्मेसनहरू उपलब्ध गराइदिने कामहरू गर्नुहुन्छ। त्योदेखि बाहेक अन्य देशहरूमा पर्यो भने कतिपय अवस्थामा हामी यहाँ भएका उनीहरूका एम्बेसी छन् कि के छन् त्यो थ्रु पनि कहिलेकाहीँ एप्रोच गर्छौँ।
अपराध महाशाखा र सीआईबी जस्ता अनुसन्धान गर्ने निकायमा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धिले अपराध अनुसन्धान सफल हुन सक्छ। आपराधिक आधुनिकीकरण हुँदै जाने र अनुसन्धान गर्ने निकायहरू कमजोर हुँदै जाने हो भने यसले समग्र सुरक्षा व्यवस्थालाई नै कमजोर बनाउन सक्छ।
अनुसन्धान फितलो हुनुले नागरिकलाई निराश बनाउँछ, किनकि अपराधको खास अनुसन्धान र वास्तविकता बाहिर ल्याउनु प्रहरी र सुरक्षा निकायको दायित्व हो। त्यसो त राज्यको पनि उत्तिकै दायित्व छ कि प्रहरी जस्ता संगठनलाई प्रविधियुक्त र दक्ष जनशक्तियुक्त बनाउनु र राज्यको पहिलो कर्तव्य हो। तर नेपालका अनुसन्धान गर्ने निकायहरू यति कमजोर छन् कि उनीहरू प्रविधिको अभावमै अपराधी पक्राउ गर्न सक्रिय हुनुपर्ने बाध्यता छ। यो बाध्यता जति बेला टुट्छ त्यति बेला अपराधी अवश्य पक्राउ पर्छन्। हाम्रो भरोसा पनि यही प्रहरीमा छ। जब प्रहरीले नागरिकको सुरक्षा दिन सक्दैन त्यहाँ अपराधीहरूको राज चलिरहन्छ र घटना भइसकेपछि सफल अनुसन्धान हुन नसक्नुले मुलुकको समग्र सुरक्षा व्यवस्थालाई चुनौती मात्रै दिँदैन, त्यसले नागरिक असुरक्षित भइराख्नेछन्। त्यसैले प्रहरीको सबैभन्दा दक्षता प्रस्तुत हुने त्यही चिज हो जहाँ सफल अनुसन्धान हुन सक्छ। त्यसैले हामी भन्छौँ कि प्रहरीको अनुसन्धान क्षमता बढोस् र त्यसमा राज्यले ध्यान दियोस्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।